पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 10 औँला जोडेर नमस्कार। आज चाहिँ म हजुरहरूमा भिडियो यस्तो लिएर आएको छु, हजुरहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला है। र यदि सक्नुहुन्न भने पनि यो भिडियो जति सक्दो सेयर गरेर संसारभरि पुर्याइदिनु होला। र एकजना दाजु मसँगै काम गर्ने दाई चाहिँ नाइटमा काम गर्नुहुन्छ उहाँले, र उहाँको गाउँको दाई चाहिँ दुइटै मृगौला फेल भइसकेपछि र उहाँको श्रीमतीको पनि आन्द्रामा क्यान्सर भइसकेपछि उहाँले केही सहयोग गरिदिनुहुन्छ कि भनेर चाहिँ भिडियो बनाउनु भएको छ।
हेलो हेलो, सम्पूर्णमा नमस्कार। विशेष गरी फाकफोकथुम गाउँपालिका वडा नम्बर 2 लामा डाँडा बसोबास गर्दै आएका विष्णु तामाङ विगत 4 वर्ष अगाडिदेखि दुईटै मृगौला फेल भई उपचार गर्ने क्रममा उहाँको धेरै नै खर्च भएको, लगभग लगभग 35 लाख खर्च भइसकेको र उहाँको डायलिसिस गरिराख्नु पर्ने भएको र उहाँकै श्रीमती पनि विगत 8 महिनादेखि आन्द्राको क्यान्सरसँग लडिराख्नु भएको कारणले गर्दाखेरि उहाँहरूलाई अहिले आर्थिक सङ्कट परेको कारणले गर्दाखेरि मैले एउटा सानो अभियान चलाएको थिएँ मलेसियामा मेरा मेसेन्जरमा जोडिएका साथीभाइसँग र त्यो कति रकम उठेको छ भन्ने कुरा म यहाँ जानकारी गराउन आएको छु। र नाम जानकारी गराउनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने एक थुकी सुकी 100 थुकी नदी बन्छ भने जस्तै अलिअलि सहयोग गर्दाखेरि सबैले त्यो भाइ र बहिनीका लागि मलमपट्टि लाउने काम गर्छ भन्ने मेरो एउटा चाहनाका साथ मैले एउटा सानो सहयोग अभियान चलाउँदाखेरि सहजै स्वीकारेर सहयोग गरिदिनु हुने सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु भने विशेष गरी सहयोग गर्ने दाताको नाम यस प्रकार छ। फाकफोकथुम 1 खाममाङबाट बसाइसराई गरेर आएर हाल झापाको धरमपुर घर भई मलेसियामा कार्यरत इन्द्रकमल बोहोरा भतिजले चाहिँ मलेसियन रिङ्गेट 201 सहयोग गरेर उदाहरण बन्नु भएको छ। त्यसै गरी फाकफोकथुम 1 खाममाङ घर भई हाल मलेसियामा कार्यरत मदन राई भाइसँग मेरो मेसेन्जरमा कुराकानी हुँदाखेरि अलिअलि सहयोग गर्नुपर्छ हौ दाजु भन्ने उहाँको पनि ठुलो योगदान भएको र उहाँ भाइले मलेसियन रिङ्गेट 160 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु भने त्यसै गरी मेरो तर्फबाट मैले चाहिँ खासै धेरै सकिनँ, मैले 100 रिङ्गेट मलेसियन सहयोग गरेको छु भने त्यसै गरी फाकफोकथुम 1 धर्मधरबाट हाल मलेसियामा कार्यरत अर्जुन राई उहाँले पनि मलेसियन रिङ्गेट 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी अर्को फाकफोकथुम गाउँपालिका 1 खामाङबाटै सोमबहादुर मोक्तान तामाङ दाजु यानि कि तालजुङ्गे कान्छो दाजु भन्दा सबैले चिन्नुहुन्छ, उहाँले मलेसियन रिङ्गेट 120 रिङ्गेट सहयोग गर्नुभएको छ। उहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने त्यसै गरी इलाम जिल्ला देउमै नगरपालिका घर भई हाल मलेसियामा कार्यरत जितपुरका केवल तामाङ सरले पनि सहयोग गर्नुभएको छ 100 रिङ्गेट मलेसियन रिङ्गेट, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने त्यसै गरी देउमै नगरपालिका 5 घर भई हाल मलेसिया बसोबास गर्ने एकेन्द्र मगर दाजु, मेरो साथी पनि हो दाजु पनि हो, एकेन्द्र जर्गा मगर दाजुले पनि 50 रिङ्गेट सहयोग गरेर चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने त्यसै गरी अर्कोजना हुनुहुन्छ खोटाङ घर भई हाल मलेसियामा कार्यरत दुर्गा बस्नेत, उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। उहाँ सरले 100 रिङ्गेट सहयोग गर्नुभएको छ भने त्यसै गरी अर्कोजना हुनुहुन्छ, म यहाँ नाम हेर्दैछु, त्यसै गरी अर्कोजना हुनुहुन्छ सहयोगी दाता झापा अर्जुनधारा 1 शान्तिचोक बसोबास गर्ने, उहाँ भर्खरै छुट्टी गएर रिटर्न मात्रै आउनुभएको थियो, उहाँले पनि गोजीमा पैसा सेलरी आएको टाइम नहुँदै नहुँदै पनि उहाँले सहजै स्वीकारेर मलेसियन रिङ्गेट 31 रिङ्गेट सहयोग गर्नुभएको छ। उहाँ उमेश सरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। यसै गरी अर्जुन धारा 1 शान्तिचोक मेरो छिमेकी भाइ टार्जन अधिकारी भाइले पनि मलेसियन रिङ्गेट 50 सहयोग गर्नुभएको छ। उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद भन्छु भने यसै गरी झापा जिल्ला गौरीगञ्ज गाउँपालिका 3 नम्बर बसोबास घर भई हाल मलेसियामा कार्यरत विजय तामाङ सरले पनि 50 रुपियाँ मलेसियन रिङ्गेट सहयोग गर्नुभएको छ। उहाँ मेरै साथी हो, सँगै हामी घुम्छौँ डुल्छौँ। उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने अब सहयोग गर्ने अरू दाताहरू पनि अझै आउँछु भन्नुभएको छ। र पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका घर भई सत्यरूपा उहाँको गाउँ हो, भूपेन्द्र चौहानले मलेसियाबाट घर अब उहाँ अन्तिम जाँदै हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ मलेसियन रिङ्गेट 20, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने अरू साथीहरूले सहयोग गर्छौँ, 20 तारिकसम्म चाहिँ नपठाउनु होला, अझै हामी सहयोग गर्छौँ भनेर आश्वासन दिनुभएको छ। उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भने आशाका साथ मैले 20 तारिकसम्म चाहिँ यहाँ पैसा मेरै खातामा राख्ने र 20 तारिकसम्ममा अब उहाँहरूले दिन्छु भन्ने भाइ साथीहरूले दिनुभयो भने त्यो सहित मैले विवरण लगाएर तपाईँहरूलाई जानकारी गराउँदै पैसा पठाएर चाहिँ सम्बन्धित बिरामीको हातमा पुर्याउने कोसिस गर्दै के भन्न चाहन्छु भने मैले यो भिडियो किन बनाएको भने अझै सहयोगी मनहरूले यो भिडियो देखेर अझै सहयोग गरिदिनुहुन्छ कि भन्ने आशाले बनाएको हो। र लामा डाँडा बसोबास गर्ने विष्णु भाइले मलाई सहयोग गरिदिनु पर्यो भनेर खासै मसँग चाहिँ उहाँ डाइरेक्ट आउनु भएको थिएन, तर उहाँको एकदमै अवस्था मलाई राम्रोसँग थाहा छ र मैले चाहिँ यो टाइममा सहयोग गर्नुपर्छ, सबैजना साथीले गर्छन् भन्ने हिसाबले मैले सहयोग उठाएको हो र जति सहयोग उठ्यो म त्यति क्लियर गरेर सबै सार्वजनिक गर्दै भिडियो मार्फत सबैजनाको नाम बताएको छु र पैसा पठाइसकेपछि पनि टोटल विवरण म सबैजना साथीहरूलाई जानकारी गराउनेछु र पैसा पाइसकेपछि विष्णु भाइले र विष्णु भाइको श्रीमतीले फेरि पनि सहयोगको आह्वान गर्नुभयो भने सबैजना साथीहरूसँग हारगुहार म फेरि गर्ने नै छु। अरू धेरै छन् साथीहरू, तर मैले अहिले सीमित मसँग मेसेन्जरमा गफ गरिराख्ने मनका धनी मेरा प्यारा प्यारा साथीभाइ सबैजना सरहरूलाई मैले जानकारी गराए अनुसार आज रकम उठेको छ। टोटल रकम कति भयो भन्ने कुरा मैले अहिले हिसाब गरेको छैन, मैले अहिले जानकारी मात्रै गराएको छु। अझै हामी दिन्छौँ भन्ने गाउँका भाइहरू भएका कारणले गर्दाखेरि मैले टोटल गरेको छैन, जति पैसा आएको छ त्यतिजनाको नाम बताएको छु र उहाँहरू एकदमै पीडित हुनुहुन्छ, उहाँहरूको रोग एकदमै डेन्जर छ होइन, अब एकदम घातक रोगसँग लडिराख्नु भएको छ। विष्णु तामाङ भाइ चाहिँ विगत 4 वर्ष अगाडिदेखि दुइटै मृगौला फेल भएर लगभग लगभग अहिलेसम्म उपचार गर्दाखेरि 35 लाख जति खर्च भएको र अहिले उहाँसँग अब आर्थिक नभएको अथवा आर्थिक बजेट चाहिँ उहाँसँग अब सबै सकिएको र यसो कसै साथीभाइले बुझेर सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने विचारले उहाँको एउटा मनसाय भएको मैले बुझे पछाडि यति सहयोग उठाउन कोसिस गरेको छु। र उहाँको श्रीमती विगत 8 महिना अगाडिदेखि आन्द्राको क्यान्सरले गर्दाखेरि उहाँ पनि उपचार गराइराख्नु भएको छ र उहाँको चाहिँ अझै पनि किमो लगाउनु पर्ने भएको र दुईचोटि किमो लगाइसकेको, अब फेरि किमो लाउँदाखेरि चाहिँ क्यान्सर निको हुने भन्ने कुरा बुझिसकेपछि ओहो सकिन्छ भने केही गरौँ न त भनेर मैले थोरै साथीहरूलाई, मैले सबै अब गाउँघरका सबैलाई भन्न सकिनँ। किन भन्न सकिनँ भने अब सबैसँग हाइहेलो थिएन, सब थुप्रोजना छन् मलेसियामा, मेसेन्जरमा मसँग जोडिनु हुनेले देखेर सहयोग गर्नुहुन्छ भने तपाईँहरूले सानो सहयोग गर्नुहोस्, किनकि तपाईँहरूले सानो सहयोग गर्नुभयो भने तपाईँहरूलाई भगवान्ले ठुलो सहयोग गर्नेछन्। सहयोग गरेर हामी तपाईँ कहिले पनि सकिने छैनौँ। सहयोग गर्दाखेरि तपाईँले 50 सहयोग गर्नुभयो भने तपाईँलाई भगवान्ले 100 कमाउने बाटोहरू दिनेछन्। र जति पनि साथीहरू सहयोग गर्छु भन्नुभएको छ, तपाईँहरूकोसँग छ भने सहयोग गर्नुहोस्, जबरजस्तीको प्रकार पनि हुँदैन। मनकारी साथीहरूले गरिसक्नु भएको छ भन्दै अब फेरि रकम जम्मा भइसकेर मैले पठाइसकेपछि अर्को जानकारी गराउँछु। हवस् त, नमस्ते, बाई।